केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल केही वर्षको कुरा हो यो। अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
नेपालको राजनीतिमा धेरै नेताहरू आएर गए, तर केपी शर्मा ओली जस्तो व्यक्तित्व निकै कम भेटिन्छ। ओलीको भाषण शैली, जोसिलो व्यक्तित्व र चुटकिलाले भरिएका अभिव्यक्तिहरूले मात्र होइन, उनका ठूला गफहरूले पनि उनलाई नेपाली राजनीतिमा छुट्टै स्थान दिलाएको छ। उनको राजनीतिक मञ्चमा आफ्ना विचार प्रस्तुत गर्ने तरिका यति आकर्षक छ कि उनी जनताका लागि कहिले गफैका राजा त कहिले उम्मेदवारहरूको भरोसा बनेका छन्। तर के यी गफ र चुटकिलाहरूले देशको वास्तविक समस्याहरू समाधान गरेका छन्? नेपाली जनताले महँगी, बेरोजगारी, कमजोर स्वास्थ्य सेवा र शिक्षा प्रणाली जस्ता गम्भीर समस्याहरूको सामना गरिरहेका बेला ओलीका केही गफहरू यस्ता छन् जसले नेपाली जनतालाई सपना देखाउने काम मात्रै गरेका छन्। चाहे त्यो समुद्रमा पानी जहाज चल्ने कुरा होस् या केरुङ काठमाडौँ रेल चलाउने कुरा, या त नेपालीहरूको खल्तीमा पैसा सकिएको बेला पैसा हालिदिने कुरा, यी सबै वाक्यहरूले जनतालाई सुरुवाती दिनमा उत्साहित त गरे, तर उनले यथार्थमा कुनै ठोस परिणाम चाहिँ दिन सकेन, जसको कारण नेपाली जनतामा निराशा पैदा भयो। साथीहरू, आजको यस भिडियोमा हामी केपी ओलीका चर्चित गफहरूको समीक्षासँगै ती गफहरूले हामी आम नेपाली जनताको जीवनमा के असर पुर्याए त, केपी ओलीले बोलेका शब्दहरू कति सत्य छन् त, के केपी ओलीले बोलेका शब्दमाथि भरोसा गर्न सकिन्छ त, यी सब कुरा विस्तृत रूपमा चर्चा गर्नेछौँ आजको यस भिडियोमा। केपी ओलीको पहिलो गफ, पानी जहाज चलाउने सपना।
76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ।
केपी शर्मा ओलीको सबभन्दा चर्चित गफमध्ये एक हो नेपालमा पानी जहाज चलाउने। उहाँले एक कार्यक्रममा भनेका थिए, नेपालले आफ्नै पानी जहाज सञ्चालन गर्नेछ र नेपालका सामानहरू समुद्री मार्गबाट विश्वभर पठाइनेछन्। नेपाल जस्तो भूपरिवेष्टित देशमा यो कुरा सुन्ने बित्तिकै धेरैले यसलाई अविश्वसनीय ठाने। पानी जहाजका लागि नेपालसँग समुद्र नै छैन, तर सपना देखाउनेको कमी पनि त छैन। तर व्यावहारिक रूपमा हेर्दा यो योजना कतिको सम्भव छ त? ओलीले यो सपना देखाएको दशकौं भइसक्यो, तर अहिलेसम्म ओलीको त्यो गफ गफ र भाषणमै सीमित रहेको छ। केपी ओलीको दोस्रो गफ, केरुङ काठमाडौँ रेल सेवा।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
अर्को चर्चित भनाइ थियो केरुङ काठमाडौँ रेल सेवा। ओलीले भनेका थिए, नेपाल अब रेलमार्गबाट चीनसँग जोडिनेछ, केरुङबाट रेल आउनेछ, जसले व्यापारिक र सांस्कृतिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनेछ। ओलीको यो भनाइ सुनेर नेपाली जनताले अत्यन्त उत्सुकता व्यक्त गरे। रेलमार्गले नेपालको पहाडी जिल्लालाई ठूला अवसर प्रदान गर्न सक्थ्यो, तर जब यो योजना कार्यान्वयनको चरणमा पुग्नुपर्ने बेला आयो, तब यो योजना ओलीको गफमा मात्रै सीमित रहन गयो। ओलीको अर्को गफ, घर घरमा खाना पकाउने ग्यासको पाइपलाइन जडान। अब नेपालमा प्रत्येक घरमा ग्यासको पाइपलाइन जडान हुनेछ। यो भनाइले पनि धेरैको ध्यान खिच्यो। ओलीले यो गफसँगै आधुनिक नेपाल बनाउने सपना बाँडे। धेरै जनताले यसको कल्पना गरे, अब ग्यास सिलिन्डर बोक्नु पर्दैन, खाना पकाउन पाइपलाइनबाटै ग्यास आउँछ भनेर खुसी व्यक्त गरे। तर यो योजना अहिलेसम्म सुरु भएको देखिँदैन। सामान्य मानिसका लागि यो गफ रमाइलो लाग्न सक्छ, तर प्राविधिक रूपमा र नेपालको आर्थिक अवस्थालाई हेर्दा यो कार्यान्वयनको नजिक पुग्न कठिन रहेको छ। ओलीको चौथो गफ रहेको छ, नेपालीको खल्तीमा पैसा नभए सरकारले पैसा हालिदिने।
अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ।
ओलीले भनेका थिए, नेपालीको खल्तीमा पैसा नभए सरकारले दिनेछ। यो भनाइले उहाँको नेतृत्वको आत्मविश्वासलाई जनाउँथ्यो। तर यो कुरा पनि ओलीको गफमा मात्र सीमित रह्यो। नेपाल जस्तो विकासोन्मुख देशमा सरकारले यस्तो आर्थिक योजना ल्याउनु चुनौतीपूर्ण काम रहेको छ।
ओलीको अर्को महत्त्वपूर्ण पाँचौं गफ रहेको छ बस गाडी डिजेलले होइन विद्युतले चलाउने। डिजेलबाट चल्ने बसको सट्टा इलेक्ट्रिक बस सञ्चालन गर्ने। डिजेलबाट चल्ने बस गाडीले अत्याधिक प्रदूषण गर्ने हुँदा ओलीले विद्युतीय बस गाडी सञ्चालनमा ल्याउने कुरा गरे। विद्युतीय बस गाडीको विचार निकै सकारात्मक थियो। यसले नेपाललाई हरित ऊर्जा उपयोग गर्ने उदाहरणीय देश बनाउन सक्थ्यो। तर यो योजना पनि अहिलेसम्म सपना मात्र छ। कतिपय ठाउँमा परीक्षणका रूपमा इलेक्ट्रिक गाडीहरू चलाइएका छन्, तर ठूलो स्तरमा कार्यान्वयन हुन अहिले पनि सकेको छैन। यिनै झुटा गफ र भाषणका कारण केपी ओली जनतालाई झुक्क्याउँछन् र जनतालाई एमालेका समर्थक बनाउँछन्। उनी आफ्नो भाषणमा जनतालाई उखान र टुक्का सुनाउँछन्, अर्को पार्टीलाई तल देखाउँछन् र जनतालाई भ्रममा पार्छन्। यति खोज्दै जाने हो भने केपी ओलीले दिएका झुटा भाषण र आश्वासन कति हो कति। केपी शर्मा ओली नेपाली राजनीतिका एक चर्चित नेता हुन्, जसले हरेक पटक नयाँ सपना बाँडेर जनताको ध्यान तान्ने काम गरे। उनका यस्ता गफहरूले केही सकारात्मक पक्ष त प्रस्तुत गर्छन्, तर नकारात्मक पक्षले सरकारप्रतिको विश्वासलाई कमजोर बनाएको छ। यस्ता गफहरू व्यवहारमा उतार्न नसक्दा जनतामा भ्रम र निराशा फैलिन्छ। ठूला योजनाहरू घोषणामा मात्रै सीमित हुँदा देश र जनताको स्थिति दिन प्रतिदिन खराब हुँदै गएको छ। जनताले गफ र वास्तविकताको भिन्नतामा बुझ्न थालेपछि यस्ता ठूला सपनाहरू जनताको लागि ठट्टा बन्न थाले। ओलीका यी गफहरू असम्भव मात्रै हुन् वा उहाँले देखाएको दूरदृष्टि यो समयले नै देखाएको छ। ती गफ र भाषणको दशकौं बितिसक्दा पनि ती झुटा भाषण अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। त्यसैले यस्ता गफहरूको परिणाम सकारात्मक भन्दा नकारात्मक बढी देखिनु विडम्बनापूर्ण छ। तपाईलाई ओलीका यी गफहरू के लाग्छ? के यी सम्भव छन् त वा केवल राजनीतिक बयानबाजी मात्रै हुन्? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।